नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 कार्तिक 14 गते सोमबार, इस्वी सम्वत 2022 अक्टोबर 31 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्ष सप्तमी तिथि, पूर्वाषाढा नक्षत्र, धृति योग, गरकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 19 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाउने अवस्था रहनेछ। त्यसै गरी के गरौँ के नगरौँ भन्ने द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। अध्ययन अध्यापनमा गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नको लागि कठिनाई हुनेछ। त्यसै गरी शत्रुवर्गहरू तपाईँका काम बिगार्नको लागि सक्रिय भएर जानेछन्। त्यसकारण उनीहरूप्रति चनाखो भएर आफ्ना कामहरू सम्पादन गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर जानेछन्। आज कुनै पनि महत्त्वपूर्ण विशेष जिम्मेवारी प्राप्त गर्न सकिने अवस्था रहनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। आजको दिनमा अध्ययन अध्यापन, बौद्धिक क्षेत्र, बौद्धिक कार्य, कला साहित्यको क्षेत्रमा पनि मनज्ञ रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा अथवा यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्नेछ। व्यापार व्यवसायमा, कारोबारमा वृद्धि हुने योग रहेको देखिन्छ। आम्दानीका नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ सम्भावनाहरू देखा पर्नेछन्। त्यसै गरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू हुनेछन्। त्यसै गरी नयाँ कामको जग पनि बस्ने अवस्था रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पर्ने अवस्था रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा केही प्रतिकूलताहरू देखा पर्नेछन्। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। आजको दिनमा बोल्दाखेरि पनि संयमता अपनाउनु पर्ने अवस्था रहन्छ, किनभने बोलीको कारणले गर्दाखेरि आफन्तजन, नजिकका व्यक्ति, प्रियजनसँग पनि मतभेद बढ्ने अथवा मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। धर्म कर्ममा मन जानेछ। कुनै रमाइलो यात्राको योग पनि आजको दिनमा रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा पेटमा सामान्य गडबडी हुन सक्ने सम्भावना रहेको देखिन्छ। कुनै लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अथवा त्यसबाट हात धुनुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि त्यसतर्फ केही सजग हुनुहोला। आम्दानीको अवस्थामा न्यूनता रहनेछ। आर्थिक अभावले सताउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। धर्म कर्म र सामाजिक कार्यमा यदि आफूलाई संलग्न बनाउनु भयो भने त्यसबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो कामको बापत कामको उचित प्रशंसा हुनेछ, उचित मूल्याङ्कन हुनेछ। त्यस बापत नयाँ जिम्मेवारी, विशेष जिम्मेवारी पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। कार्यक्षेत्रमा विभिन्न खालका विवादहरू देखा पर्न सक्ने सम्भावना रहेका छन्। त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्, पहिचान हुनेछन्। शत्रुवर्ग सक्रिय भए पनि उनीहरूका कदमलाई नियन्त्रण गरेर आफू अगाडि बढ्न सकिने अवस्था आजको दिनमा रहनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास र आत्मबलमा बढोत्तरी हुनेछ। सकारात्मक चिन्तनमा वृद्धि हुनेछ। त्यसै गरी गरेका कामबाट उचित मूल्याङ्कन प्राप्त, उचित प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूमा, व्यवसायहरूमा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी विगतमा गरिएको सफलताबाट आजको दिनमा काम गर्ने उत्साहमा पनि वृद्धि हुनेछ। तथापि आजको दिनमा हतारमा अथवा हडबडमा कुनै पनि काम नगर्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। कसैबाट उपहार प्राप्त गर्न सकिने अथवा वस्त्र आभूषणहरू खरिद गर्न सक्ने सम्भावना पनि रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ राम रमाइलो अथवा पारिवारिक जमघटमा संलग्न भइनेछ। त्यसैगरी लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग पनि आजको दिनमा भेटघाट हुने अवस्था रहनेछ। त्यसैगरी भविष्यको लागि पनि कुनै महत्त्वपूर्ण कामको थालनी गर्न सकिने सम्भावना आजको दिनमा रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाउने अवस्था रहनेछ। के गरौँ के नगरौँ भन्ने अनिर्णित अवस्थाबाट मन विचलित हुनेछ। त्यसैगरी नकारात्मक चिन्तन को उदय हुनेछ। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन संलग्न हुने अवस्था रहनेछ। तथापि आजको दिनमा प्रशासनिक कार्यहरू, सरकारी कार्यहरू सजिलैसँग सम्पादन हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आम्दानीको अवस्थामा पनि मजबुत रहनेछ। आम्दानीको अवस्थामा सुधार हुनेछ। खर्चमा पनि नियन्त्रण भएर जानेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा भविष्यका लागि कुनै महत्त्वपूर्ण कामको जग बसाउने मौका आजको लागि रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक नतिजा ल्याउनेछ। आजको दिनमा गरिएको निर्णयबाट भविष्यमा सकारात्मक परिणाम निम्तनेछ। धर्म कर्ममा मन जाने अवस्था रहनेछ। र रमाइलो जमघट हुने सक्ने सम्भावना पनि रहेको देखिन्छ भने स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। कसैबाट पुरस्कार प्राप्त गर्न सक्ने अथवा उपहारहरू प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्, पहिचान हुनेछन्, कामको उचित मूल्याङ्कन हुनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा खटपट देखा पर्नेछ। दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ। छरछिमेकीहरूमा विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि अत्यन्तै संयमता अपनाउनुहोला। स्वास्थ्य अवस्थामा केही प्रतिकूलताहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा समाज सेवामा अथवा सेवामूलक कार्यहरू, धार्मिक कार्यहरूमा पनि, सांस्कृतिक समारोहमा पनि संलग्न हुने अवसर जोड्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, कामको उचित मूल्याङ्कन हुने, नयाँ खालका जिम्मेवारी, विशेष जिम्मेवारी प्राप्त हुने अवस्था पनि रहेको छ। त्यसैगरी पदोन्नति हुने सम्भावना पनि आजको दिनमा रहेको छ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध अथवा सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण उल्लेखनीय काममा सम्पादन हुनेछ अथवा पुरा हुन सक्ने सम्भावना पनि रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौँ र राशिफलमा यदि अशुभ फल बताइएको छ भने हाम्रा सकारात्मक कर्मद्वारा त्यो अशुभ फललाई न्यूनीकरण गर्न सक्ने अवस्था पनि रहन्छ भने शुभ फलमा अझ बढोत्तरी पनि हुन्छ हाम्रा सकारात्मक कर्म भयो भने। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।